अभियन्तै दादागिरी भएन र समाजले पचाउँछ, तपाईँ पचाउनुहुन्छ।
त्यसको ज्वाला सङ्ग्रौला मिडल क्लास फ्यामिलीसँग बिलोङ गर्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। पछिल्लो समय अभियन्ताको दादागिरी धेरै भयो भनेर सामाजिक सञ्जालमा अथवा अनलाइन समाचारहरूमा आइरहेको बेला अहिले हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, सामाजिक अभियन्ता नै भनौँ, उहाँहरू दुईजना हुनुहुन्छ, शान्तिराज राई त्यसै गरी पुन्य गौतम। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
म एउटा कुरो सुरुमै डिफेन्स गरौँ, के हो भने तपाईँले हामीलाई सम्बोधन गर्दै गर्दाखेरि सामाजिक अभियन्ता भनेर सुरु गर्नुभयो।
हजुर हजुर
म यो कुरोमा मेरो विमति छ।
हजुर
मैले तपाईँहरूका मिडियामा बारम्बार भन्दै आएको छु, पछिल्लो अवस्थाका सामाजिक अभियन्ताहरूको हरकतले गर्दाखेरि सामाजिक अभियन्ताको समाजप्रति गरेको होइन, समाजमा प्रति चाहिँ विकृतिको रूपमा फैलिएको कारणले मैले आफूलाई सामाजिक अभियन्ता भन्ने चाहिँ ट्याग छोडेको छु होइन।
हजुर हजुर हजुर
आफू मलाई चाहिँ सामाजिक अभियन्ता नभनिदिनु होला प्लिज, दर्शकहरूले पनि सबै तपाईँहरूले पनि, बरु शान्तिराज राई मात्रै हुनुहुन्छ भन्दाखेरि पनि पुग्छ मलाई।
म चाहिँ मानवतावादी अभियानी हुँ र एउटा राजनीतिक कर्मी हुँ।
हजुर
हजुर
यो सामाजिक अभियन्ता भन्ने आजकल टोले गुन्डाहरू अभिनन्दित हुने त्यो ट्याग मलाई भेराएर प्लिज मलाई अपमानित नगर्नुहोस्।
हजुर।
I am so sorry.
भनेपछि सामाजिक अभियन्ता भन्ने शब्द यति घृणित भयो कि अब आफूले आफूलाई सामाजिक अभियन्ता भन्न तपाईँहरू रुचाउन छोड्नुभयो होइन त?
होइन, पहिले एउटा कुरा म यसको जवाफ दिन्छु, त्यसपछि हाम्रो पिएचडी हाम्रो पुण्यजीले दिनुहुन्छ होला।
हजुर
विशेष गरी भनेको सामाजिक अभियन्ता भनेको के हो? सामाजिक भनेको बित्तिकै त्यो एउटा समाजभित्र रहेको होइन, एउटा टोलदेखि लगेर गाविस हुँदै एउटा नेसन बन्नको लागि होइन, पहिलो त घर चाहिन्छ, घर भएपछि टोल, टोलबाट बनेपछि गाविस, गाउँपालिका, अहिले त गाउँपालिकापछि जिल्ला, जिल्लापछि राष्ट्र बन्छ होइन, हाम्रो प्रदेश पनि, सरी प्रदेश पनि छ, प्रदेशपछि एउटा राष्ट्र बन्छ।
हजुर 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 हजुर
त्यो भित्र रहेको हामी सबै मानिसहरू मिलेर बसेको समाज होइन, त्यो समाजभित्र रहेका समाजभित्र गरेका अभियन्ताको जुन विकृति विसङ्गतिका विरुद्धहरू लड्ने होइन, कसैको आपद विपदलाई कसैले हेपेको चेपेको छ भने त्यसलाई उठाउनेलाई चाहिँ हामीले मैले बुझेको डेफिनेसन अनुसार सामाजिक अभियन्ता भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यो अभियन्ताहरू चाहिँ उहाँले भने जस्तो अघि उहाँले पनि एक लाइन दिनुभयो।
हजुर
अहिले पछि पहिलाहरू डन भनिन्थे होइन, डनहरूको त बरु आफ्नो ढङ्गले उनीहरू झगडा गर्थे होइन, आफ्नो ढङ्गले ग्याङ वार हुन्थ्यो, आफ्नो आफ्नो कुरामा उनीहरूको बिचमा नमिल्दाखेरिको वार हुन्थ्यो।
हजुर हजुर
तर अहिलेको यो चाहिँ क्यामेरा लिएर होइन, क्यामेराको अगाडिदेखि लगेर एउटा पछिल्लो अवस्थाको प्रविधिलाई दुरुपयोग गरेर अर्काको मान मर्दान गरेर अर्काको उसमा घर परिवारमा छिरेर अर्काको होइन पर्सनल लाइफमा इन्टरफेयर गरेर उ गरेको छ। ओ मैले चिनेको छ होइन, म सामाजिक अभियन्ता हो, सामाजिक सञ्जाल हेर्ने गरेको छैन, टिभी युट्युब होइन, अब पत्र पत्रिका पढ्ने गरेको छैन, तैँले मलाई जबरजस्ती भयो भने चिन्नै पर्छ भन्ने जस्ताका अभिव्यक्तिदेखि लगेर यी चाहिँ पछिल्लो अवस्थामा आफूलाई सामाजिक अभियन्ता भनेको बित्तिकै आफूलाई चाहिँ यो सम्मानीय होइन, प्रधानमन्त्रीभन्दा ठुलो, सम्मानीय राष्ट्रपतिभन्दा ठुलो, सांसद मन्त्रीभन्दा पनि आफूलाई ठुलो ठान्छन् र त्यो उनीहरूको हरकतले गर्छन्। त्यो ढङ्गले यो सामाजिक अभियन्ता भन्ने कुरा नै बाइकट हुनुपर्छ।
ठिक छ, एकदम ठिक छ। पुण्यजी, जस्तो अहिले पछिल्लो समय ज्वाला सङ्ग्रौला सामाजिक अभियन्ता जो हुनुहुन्छ उहाँले बोलेको विषयलाई लिएर अलिकति विवाद सुरु भएको छ, यहाँले त्यसको बचाउ गर्दै पनि आउनुभएको छ, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर, पहिलो कुरो त यो सामाजिक अभियन्ता भन्ने यो ट्याग अहिले एकदमै थोत्रो भएको छ र रक्षान पल्टिसकेको छ।
हजुर
रक्षान चलाएर मुखमा छिटा पार्नु कुनै जरुरी छैन। र जहाँसम्म ज्वाला बहिनीको कुरा हो र शान्तिराजजीले भने जस्तै हामीले के कुरामा ध्यान दिनुपर्छ भने कहिलेकाहीँ तपाईँको नामै काफी हुन्छ।
हजुर
कलाकार अमिताभ बच्चन भनिरहनु जरुरी छैन अथवा राजेश हमाललाई कलाकार भनेर चिनाइरहनु जरुरी छैन।
हजुर
सी जिनपिङलाई राजनीतिज्ञ भन्नु पर्दैन। डोनाल्ड ट्रम्प र बाराक ओबामालाई तपाईँले अमेरिकी पूर्व राष्ट्रपति नबने पनि उनीहरू स्वयं सेल्फ इन्ट्रोड्युसिङ, उनीहरूले आफ्नो परिचय इमेज बनाएका छन् र सामाजिक सञ्जालमा पुन्य गौतम वा शान्तिराज भाइ आफैमा एउटा नामै काफी भएका व्यक्तिहरू हुन्। That's all.
हजुर
त्यसपछि म अर्को विषयमा जान चाहन्छु। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, आफ्नो पर्सेप्सन हुन्छ, बुझाइ हुन्छ। पहिलो कुरो म तपाईँलाई के भन्दैछु भने point to be noted, Jwala Sangraula भनेको ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई होइन। कुन अर्थमा होइन मलाई सोध्नुहोस्, म जवाब तपाईँलाई दिन्छु।
हजुर
ज्वाला सङ्ग्रौला मिडल क्लास फ्यामिलीसँग बिलोङ गर्नुहुन्छ र उहाँले +2 गरिसकेपछि अथवा +2 गर्दा गर्दै उहाँ जापान जानुभयो र ठिकै खालको राम्रै आम्दानी थियो उहाँको।
हजुर हजुर हजुर
र उहाँलाई यो लाग्यो कि रवि लामिछानेजीले यो देशमा धेरै राम्रो काम गर्नुभएको छ गरिब निमुखा भोका नाङ्गाको लागि, र उहाँ समर्पित भएर दियो ज्यानले रविजीको अभियानको एउटा स्टार अभियानी जापान बस्तानी हुनुभयो र उहाँलाई नेपालको मायाले तानेर नेपाल आउनुभयो।
हजुर
उहाँमा मैले दुई तिनवटा विशेषता देखेको छु। एउटा, उहाँ लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध हुनुहुन्छ। मसँग पटक पटक कुराकानी गर्दा र एउटा हामीले ब्लग पनि बनाएका थियौँ गणतन्त्र रक्षाको निम्ति। त्यतिखेर मण्डलीहरूको चोरीफेरी हुँदाखेरि स्वागत नेपालजी, शान्तिराजजी, म, ज्वाला बहिनी पनि आउनुभएको थियो र त्यतिखेर उहाँको प्रतिबद्धता प्रशंसनीय थियो। अर्को, उहाँले नेपालका आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक सबैको सम्मान गर्ने समावेशी लोकतन्त्रको पक्षमा आफ्नो अभिमत जाहेर गर्नुभएको छ। होला मान्छेमा महत्त्वाकांक्षा होला, माथि पुगौँला भन्ने एउटा आकांक्षा होला, र कहिलेकाहीँ के हुन्छ भने ममा पनि कतिपय कमजोरी छ जसले मलाई घचघच्याउँछ र उहाँमा पनि कमजोरी होला, कमजोरी मुक्त मान्छे कोही होइन। र अर्को कुरो मलाई यो लाग्दैन कि यदि त्यो भयो भने पहिलो आलोचना म गर्नेछु। म त हौदामा हात्ती बाँध्ने र तबेलामा घोडा बाँध्नेहरूको सन्तान, सायद उहाँ पनि त्यही होला। तर हाम्रो ग्यारेजमा गाडी छैन, तर बाँदर गर्ने भिरबाट फ्याङ्लो झोला बोकेर आएको ज्ञानबहादुर साई, जो नाम ज्ञानबहादुर भए पनि ज्ञान शून्य छन् एक हिसाबले भन्नुपर्दा, र उनले अहिले करोडौँको प्रपर्टीमा मोज बस्ती गरिरहेका छन्, गाडी जोडेका छन्, घोडा जोडेका छन्।
तर भिडियोमा देखिएको भिडियो होइन,
र अलिकति मैले होइन म त्यो पोइन्टमा आउँछु। तर अहिले मस्तीको जीवन राजसी ठाटबाटमा उनी सजिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध बेला बेलामा हलाहल कालकुट विष वमन गर्ने र त्यसपछि यो सिस्टम धाराशाही बनाउँछु भनेर एक खालको भयानक आत्मघाती कसम खाने र अर्को हिसाबले भन्नुपर्दा आदिवासी जनजाति, दलित, महिला, मुस्लिम्स आदि इत्यादिको समावेशी प्रजातन्त्रको बरखिलाफ एकल जातीय वंशवाद स्थापित गर्नुपर्छ, भोलि पारसलाई राजा बनाउनुपर्छ भन्ने लाइनमा उनी छन्। यो हिसाबले दुईटाको बिचमा नदी किनारको जस्तै अन्तर छ।
तर भिडियोमा तर एक
र ज्वाला सङ्ग्रौला बहिनीको कुरा गर्दा मैले भिडियो हेरेँ हो, त्यहाँ केही जस्तो जेरी ताम्राकार भाइले बोलेको अभिव्यक्ति ज्वालाजीले जिम्मेवारी लिनुपर्छ, यो जरुरी छैन।
हजुर
र ट्राफिक महोदयले पनि जुन भाषा प्रयोग गर्नुभएको छ, प्रहरी भनेको त देशभक्त हुन्छ, भर्दीवाल हुन्छ, सत्य सेवा सुरक्षणमको मन्त्र जप छ, हाम्रो ट्याक्सबाट पालिएको हुन्छ र ऊ मानवाधिकारप्रति उसको अकाउन्टेबिलिटी हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ।
हजुर
तर प्रहरीको प्रस्तुति चाहिँ नेताको जस्तो छ।
हजुर
र म पनि एक दुईचोटि त्यहाँ छड्केमा परेको छु। तपाईँ कुनै पनि परीक्षार्थी परीक्षा केन्द्रमा जाँदा कहिलेकाहीँ प्रवेशपत्र छुट्छ, यसको मतलब जानी जानी छुट्याएको होइन।
हजुर
समाज सेवाको काम गर्छु भनेर हिँडेका भाइ बहिनीहरूले कहिलेकाहीँ लाइसेन्स छुटाउन सक्नुहुन्छ, तर रिस आवेगमा बाइबल, गीता, पुराण कुरान पढिँदैन, त्यहाँ टङ स्लिप पनि हुनसक्छ। अलिकति आवेशमा नआउनु पर्थ्यो, आइदिनु भयो उहाँहरू पनि, ज्वालाजीको टिम हो।
होइन, रिस आवेगमा चाहिँ जे पनि गर्न मिल्यो भने चाहिँ।
Let's debate. म यो कुरा भन्न चाहन्छु, उहाँहरू समाजको लागि काम गर्ने हिँडिरहेको बेला केही कमी कमजोरी कोही भाइ बहिनीबाट भयो भन्दैमा त्यसलाई तिललाई पहाड बनाउनु जरुरी छैन। र यहाँ रङ्गभेदको कुरा गरिएको छ, म र ज्वालाजीको दिमागमा रङ्गभेदी कुरा छैन है। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, अर्को कुनै भाइले प्याच्च त्यहाँ केही भन्नुभएको छ कि जस्तो लागेको छ। यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमा भन्यो भने हामी मधेसी, पहाडी, हिमाली सबै एक ढिक्का भएर यो देशको महान कायाकल्प गर्न अगाडि बढेका हौँ।
शान्तिराजजी, तपाईँले त ज्वाला सङ्ग्रौलाजीले जुन गल्ती गर्नुभएको छ, तपाईँले समस्त नेपालीको अथवा पहाडी मूलको हैसियतबाट माफी मागिसक्नु भएको छ। तर पुन्य गौतमजीले जुन समर्थन गरिराख्नु भएको छ ज्वालाजीको अथवा त्यो टिमको समर्थन गरिराख्नु भएको छ, यसमा तपाईँको भनाइ के छ?
डेफिनेटली म यसमा what is the fact, what is the true भन्ने कुरा हुन्छ, त्यो विषयमा आउँछु म।
हजुर
केही मिडियाहरूमा मैले बोली पनि सकेको छु र यो तपाईँहरूको मिडियाबाट पनि भन्छु, जे जति पनि अब एउटा कुरा हामीले बुझ्नुपर्छ, पुण्यजीले पनि नजिकबाट त्यो होइन यो घटनाहरूलाई हेर्नु भएको छ, विश्वको घटनाहरूलाई। पछिल्लो अवस्थामा रङ्गभेदी आन्दोलनहरूले विश्व कहाँ पुगेको छ, सिरिया, सुवान्डा, रुवान्डादेखि लगाएर पछिल्लो अवस्थामा होइन यो रङ्गभेदी आन्दोलनकै क्रममा नेल्सन मण्डेलाले आफ्नो आधा जीवनभन्दा बढी लामो जीवन चाहिँ हिरासतमा बिताउनु पर्यो देखि लगेर अहिले भर्खरै पनि एउटा शक्तिशाली राष्ट्र, सम्पन्न राष्ट्र अमेरिकामा एउटा जर्ज फ्लोइडले होइन, काला जातिको एकजना हुनुहुन्थ्यो, उहाँले नक्कली नोटको कारोबार गर्यो भनेर पुलिसले पक्राउँदै गर्दाखेरि उहाँका त्यहाँ चाहिँ एक्सिडेन्टली उहाँको मृत्यु भइसकेपछि अमेरिकामा कस्तो दङ्गा फैलियो। त्यहाँकादेखि प्रहरी प्रशासनदेखि लगेर त्यहाँका सबै मान्छेहरूले झुकेर काला जाति काला समुदायसँग माफी मागेर पछिल्लो अवस्थामा उहाँले भनेको जस्तो गर्दा जो बिडेनलाई गरेको समेत उसको छोरीलाई भेटेर उसले सरी भनेको छ है।
हजुर हजुर
यी अब पोइन्टमा आउँ र पछिल्लो अवस्थामा सुदूर होइन अखण्ड सुदूरपश्चिम र थरुहट चाहनेको विरुद्धको पनि एउटा विभेदले गर्दाखेरि अब त्यहाँ मान्छेहरू कति मरे होइन, त्यहाँ बाल बच्चाकोदेखि लगेर भएको छ भने अहिले मान्छेहरू दर्जनौँ मान्छेहरू जेलमा हुनुहुन्छ र माननीय रेशम चौधरी पनि जेलमा छ होइन, देखि लगेर अरू पनि त्यहाँ अहिले पनि मान्छे दर्जनौँ मान्छेहरू घर छोडेर भागिरहेका छन् होइन, दर्जनौँ मान्छेहरूको टाउकोमा अहिले पनि मुद्दा छ।
हजुर हजुर
हो, सो यस्तै अज्ञानी पाखण्डी सोच भएका पहाडीय चिन्तन, म चाहिँ भन्छु सिधै, पहाडीय चिन्तनले ग्रसित, आफूलाई सर्वस्व ज्ञानी र आफूलाई सबैभन्दा बुद्धिमानी ठान्ने जन्तुहरूले गर्दाखेरि आज हिमालको मान्छेलाई पहाडले गनिरहेको छैन, पहाडको मान्छेलाई तराईले गनिरहेको छैन, तराईको मान्छेलाई हामी गनिरहेका छैनौँ।
हजुर,
एउटा होइन, एउटा हामी यत्तिकै यस्तो देशमा छौँ कि हामी चाहिँ यहाँ चाहिँ दुई चार जाति मात्रै छैन, 125 जाति, 125 जाति मिलेर बसेको राष्ट्रमा कसैले जाति विरोधी वर्ण विरोधी गरेर एउटा let's debate त्यहाँ के छ भने एउटा त्यहाँ चाहिँ एउटा प्रहरी प्रशासन भनेको उहाँले भन्नुभयो हाम्रो करले पालेको हो, तर हाम्रो करले पालिँदै गर्दाखेरि पनि प्रहरीमा आफ्नो शासन के अरे नियम छ, सैनिकको आफ्नो कानुन छ, सबै कुरा हुँदाखेरि पनि एउटा नेपालको संविधानभित्र रहेर निहित भएर उ गरिन्छ। पुण्यजीले आफैले भन्नुभयो, उहाँ त सबैले सोसल उहाँले नचिन्ने को छ, मन्त्रीदेखि लगेर होइन यहाँका सिनियर आइजिपीदेखि लगेर सबैले चिन्नुहुन्छ, उहाँको साथी जस्तो एउटा चिया खानुहुन्छ, हिँड्नुहुन्छ, उहाँलाई त चेक हुन्छ। तपाईँहरू यो देशको चौथो अङ्ग, तपाईँहरूको पनि कार्ड हेरिन्छ, तपाईँहरूको पास खोजिन्छ होइन, तपाईँहरूको पनि चेक गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीलाई त त्यस्तै पऱ्यो भने चेक गरिन्छ भने होइन, सामान्य राष्ट्रपतिलाई चेक गरिन्छ भने ज्वालाहरू को हुन्? उहाँले भन्नुभयो एउटा कुरो, कुनै बेला परीक्षा त्यसमा कहिलेकाहीँ होइन प्रवेशपत्र छुट्छ भन्यो, प्रवेशपत्र छुटिसकेपछि त्यो विद्यार्थीले इक्जाम दिन पाउनुहुन्छ? उहाँ त पिएचडी गरेको मान्छे, त्यो त उसको गल्तीले गर्दाखेरि उसले परीक्षा दिन पाउँदैन, हो कि होइन? त्यो ढङ्गले गर्दै गर्दाखेरि एउटा समाजसेवाको खोल ओढेर समाजसेवीको नाममा जे पायो एउटा तथनाम गरिदिने, एउटा मिलेर बसेको राष्ट्रमाथि यो त्यसै त मधेसले हामीलाई हेपिरहेको छ, मधेसले हामीलाई हेपिरहेको छ, त्यो ढङ्गको गर्दै गर्दाखेरि त्यो गर्ने हो त सामाजिक अभियन्ता भन्दै हो। उहाँ त त्यत्रो यो देशमा पढ्न, यो देशमा चाहिँ यो देशको शिक्षा चाहिँ फेलर छ, यो देशको शिक्षा चाहिँ राम्रो छैन भनेर उहाँ जापान जानुभयो होइन, जापान गएर पढेर आउनुभयो ल। तर पुण्यजी यहीँ पढेको मान्छे, यही माटोमा हुर्केको मान्छेको पुण्यजीको आज बौद्धिक स्तर हेरौँ र जापानबाट उहाँ पढेको मान्छेको हेरौँ, उहाँको पर्सनल लाइफमा इन्टरफेयर पनि गर्दैन थिएँ। उहाँलाई देशको माया लागेछ, देशप्रति होइन, उहाँलाई आउनुभएछ, welcome to the Nepal होइन, फेरि तपाईँलाई आफ्नो जन्मभूमिमा फेरि स्वागत छ। तर भलै जहाँ गइन्छ प्रति अहिले पनि चाहना इच्छा नहुँदा हुँदै पनि हाम्रो 50 लाखभन्दा युवाहरू 40-50 डिग्रीको खाँडी होइन गर्मीमा अहिले पनि मान्छेहरू हार्ट एट्याक भएर त्यस्तो गर्मीमा गर्दै गर्दाखेरि एउटा परिवार एउटा सपना बोकेर गइरहेको छ। एक ढङ्गले त्यस्तो एउटा मिलिरहेको समाजमा कसैले पनि यो चाहिँ अक्षम्य गल्ती हो होइन, यो समाजलाई अखण्डित गर्ने, समाजलाई दुर्गन्धित गर्ने कुरा एउटा होइन।
पक्कै पनि म पुण्यजीसँग आउन चाहेँ।
सुन्नु सुन्नु, यसलाई क्लियर गर्छु, त्यो ढङ्गको गुणमा चाहिँ यो चाहिँ एकदम निन्दनीय छ।
मैले तपाईँको प्रश्नलाई प्रतिनिधित्व गरेँ पुण्यजी। जस्तो एउटा अभियन्ता, त्यो पनि एउटा अन्तर्राष्ट्रिय जगतमा गएर काम गरिसकेको, त्यसपछि यहाँ आएर आफू फेरि पनि देशलाई सुधार्छु भनेर आएको अभियन्ताले जुन हिसाबको एउटा भनौँ न जातीय कुरालाई छुनुभयो, ड्युटीमा खटिएको प्रहरीलाई छुनुभयो, त्यो हरकत गर्न मिल्छ भन्ने खालको शान्तिराज राईको प्रश्न आयो।
हो होइन, खेती किसानी गर्न जा भन्ने हो त, खेती ऊ एउटा खेती रिटायर भएपछि जानुहुन्छ होला, जे पनि गर्नुहुन्छ होला, ड्युटीमा रहेको मान्छे उहाँ जस्तो बन्नुहोस् भनेर एउटा पहाडिया मूलको इन्सपेक्टर साहबलाई देखाएर त्यो त एउटा डोमिनेट गर्न मिल्छ होइन? आफै लेट्स होइन, तपाईँ नै भन्नुहोस्।
उहाँको बौद्धिकतामा प्रश्न चिन्ह खडा गर्नुभयो शान्तिराजजीले, के भन्नुहुन्छ?
पहिलो कुरो त म तपाईँलाई के भन्न चाहन्छु भने जहाँसम्म यो रङ्गभेदको कुरा छ, I extremely condemn that type of any kind of color discrimination.
हजुर
कसैले पनि रङ्गभेद विरोधी कुरा गर्नु हुँदैन। म फेरि पनि दोहोऱ्याएर भन्छु, I extremely condemn that type of color discrimination. यदि त्यहाँ भएको छ भने, कुनै साथीले रङ्गभेद झल्किने कुरा गर्नुभएको छ भने म पनि त्यसको पुरापुर खण्डन मण्डन आलोचना गर्न चाहन्छु र भन्न चाहन्छु यो देशमा सबै नागरिक समान छन्।
हजुर हजुर
All are equal but some are more equal भनेर जिन्ज्याक रुसोले ब्याक टु नेचरको इन्टरप्रिटेसन गर्दा त्यो भन्नुभएको छ। केहीमा सबै समान छन् तर केही विशेष रूपमा समान छन्, यानि कि प्रिभिलेज छन् भन्न पाइँदैन। हाम्रो कन्स्टिट्युसनले सबै नेपालीलाई समान देखेको छ, नम्बर 1।
Definitely
number 2, हाम्रो समावेशी इन्क्लुसिभ डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई यसले स्टाब्लिस गरेको छ। नम्बर 2, म तपाईँलाई भन्न चाहन्छु, उहाँले एकदमै राम्रो इक्जाम्पल मेन्सन गर्नुभयो जर्ज फ्लोइडको।
that's right.
हजुर
जर्ज फ्लोइडदेखि Martin Luther King, I have a dream भन्ने मार्टिन लुथर किङलाई त्यस कारणले हत्या गरिएको उनी काला थिए।
हजुर
बाराक ओबामा उनको स्कुल अफ थटको उत्पादन हुन्। जहाँसम्म मलाई लाग्छ यो रङ्गभेद, जातिभेद, वर्णभेद, साम्प्रदायिक कुराहरूको सबैको स्रोत फेरि कन्सपिरेसी थ्योरी पहिलाउनुहुन्छ भने पश्चिमा र इन्डो वेस्ट हो। उनीहरू जाति, भाषा, लिङ्ग, वर्ण आदि इत्यादिको बिचमा काटो छिटो मचाउन 80को दशकमा स्यामुएल पी हन्टिङटनले एउटा सूत्र नै पहिलाएका छन्, सभ्यताहरूको द्वन्द्व, clash of civilization and remaking of world order. तपाईँले पक्कै पढ्नुभएको छ, written by Samuel P Huntington. यति भनिसकेपछि म के भन्न चाहन्छु भने प्रहरी महोदय आफ्नो वर्दीको इज्जत र सम्मानमा बस्नु पर्यो। डिग्निफाइड नेपाल प्रहरी, जहाँभित्र सबै समावेशी प्रजातन्त्रको मान्यतालाई अहिले आत्मसात गरिएको छ, ह्युमन राइट भायोलेसनलाई पनि चेक एन्ड ब्यालेन्स गरिन्छ, मानवाधिकार उल्लङ्घनको विषय पनि।
होइन, उहाँहरूले चाहिँ एउटा त्यो भिडियोमा तपाईँले हेर्नुभयो होला, उसले भनेको छ त केपीको मान्छेलाई छोड्ने होइन, प्रचण्डको मान्छेलाई छोड्ने हरेक कुरा हामीले चाहिँ त्यो भएर रोक्ने भन्ने त्यो त भन्न मिलेन नि त यार। एउटा वर्दीमा बसिरहेको उहाँले भनेकै कुरालाई गर्दै गर्दाखेरि एउटा ड्युटीमा बसेको मान्छेले त्यो हरकत गर्न मिल्छ त?
अनि
सामाजिक अभियन्ता भनेको बित्तिकै let's continue.
अर्को कुरो, म कसैको पनि प्रवक्ता होइन, कसैको डिफेन्स गर्न आएको होइन, सत्यलाई सत्य भन्न आएको हुँ, असत्यलाई असत्य भन्न आएको हुँ। अलिकति मान्छेको के हुन्छ भने कहिलेकाहीँ आवेशमा आउँदा जिब्रो लटपटिन्छ र भन्नु नहुने कुरा पनि भनिन्छ।
अनि सरी भन्न सक्नु पऱ्यो नि त पुन्य सर,
त्यो सम्बन्धित सरकारवाला व्यक्तिले त्यो महसुस गर्ने कुरा हो।
सरी भन्नु पऱ्यो नि त। त्यही त,
र म भन्न चाहन्छु त्यहाँ प्रहरीले पनि अहङ्कार गर्न पाइँदैन। आफूलाई अलेक्जेन्डर the great जस्तो एबभ the constitution, संविधानभन्दा माथि हामी जनताका सेवक होइन, हामी जनताका मालिक हौँ भन्ने लुईको फुइँ गर्न कसैले पनि पाउँदैन। अर्को कुरा, सामाजिक अभियन्ता भन्दैमा हामी सोसियल सेलिब्रिटी हौँ भन्दैमा हामीले संविधानभन्दा माथि छौँ, कानुनभन्दा माथि छौँ, हामी देवाधिदेव महादेवको तहमा पुग्यौँ, हामी सम्पूर्ण सेरोफेरो सबै मेरो हो भनेर हामीले अहङ्कार गर्न, मदले मात्तिन अथवा कसैलाई पेलपाल जेलजाल ठेलठाल गर्न र आफू बाहेक अरूलाई अहिले गरे नतु गरे कुँडा कर्कट झार पत्कर मान्न पाइँदैन। र अर्को कुरो पनि मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, ज्वाला बहिनी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँमा समाजसेवाको हुटुटी छ। तपाईँले समाजसेवालाई कमाउ धन्दा बनाउनु भएको छैन, लुटतन्त्र तपाईँको दिमागमा छैन। तपाईँ केही गर्न चाहनुहुन्छ, हुनर छ र तपाईँ जाति भाषा वर्ण लिङ्गप्रति रेस्पेक्ट गर्नुहुन्छ। मसँग कुराकानी गर्दा पनि तपाईँले कैयौँचोटि त्यो कुरा एक्सप्रेस गर्नुभएको छ। त्यही फरक हो तपाईँ र ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साईमा। उनी चरम विभेदी छन्, तपाईँ समावेशी हुनुहुन्छ। र एउटा कुरा मैले भन्न खोजेको कुरा के भने उहाँमा पोलिटिकल एम्बिसन पनि मैले देखेको छैन है ज्वाला बहिनीमा, यो उहाँको गुड पोइन्ट हो। र यहाँनिर हामीले सोच्नुपर्ने कुरा के छ भने, जसरी म एउटा कुरा के हो, शान्तिराज राईजीले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो, मेरो इन्टरप्रिटेसनको ठ्याक्कै त्यो पोयो समाएर मलाई नै जवाफ दिनुभएको छ, त्यसको प्रत्युत्तर म दिन्छु। इक्जाम हलमा परीक्षार्थीले प्रवेशपत्र छुटायो भने तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँ डिजिटल प्रविधिमा हुनुहुन्छ भने चेक एन्ड ब्यालेन्स गर्ने निकाय हुनुपर्छ। मैले भिसीलाई पनि भनेको छु यो कुरा। ठ्याक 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 तपाईँले प्रवेशपत्र नम्बर सोध्छ र तपाईँको डिजिटल कपी आउँछ त्यहाँ र तपाईँलाई प्रवेश गर्न दिनुपर्छ। र लाइसेन्स कहिलेकाहीँ त्यो सिस्टम विकसित गर्नु पऱ्यो नि त।
त्यो सिस्टम छैन नि त हाम्रोमा, गर्नु पर्यो अहिले छैन नि त।
र लाइसेन्स छुट्यो भने पनि तपाईँले तुरुन्त ल्याउनुहोस्, लाइसेन्स ल्याउनुहोस्, गाडी चलाउनुहोस्, किनभने तपाईँ मानवीय सेवामा हुनुहुन्छ।
भएको कुरालाई परिमार्जित गर्ने कुरामा त it's okay, तर
एकछिनको लागि मलाई एकचोटि परेको छ शान्तिजी, त्यहीँ परेको छ फेरि अन्त हो र एकजना साह्रै बिरामी मान्छे पछाडि राखेर हिँडेको थियौँ हामी, म तिनजना हामी सिटमा हिँडिरहेका थियौँ। अब अरे बाबा बाइकमा एकदमै लम्पसार परेको छ, रगत बगिरहेको छ एकजना साथीको, अनि त्यसपछि ज्यान गयो, उहाँहरू जान दिनुहुन्न, किनभने हामीले तिनजना लान पाउँदैनौँ, हामीसँग अरू गाडीको पनि व्यवस्था छैन, उहाँहरूले वैकल्पिक व्यवस्था गर्नुहुन्न।
बाइकमा
के त्यो हुन्छ? मानवता सबभन्दा ठुलो कुरो हो। ट्राफिक रुल त्यसपछि आउला। र म भन्न चाहन्छु कि एम्बुलेन्स पनि पाइएन, राति थियो, अलिकति राति थियो, 9 बजेतिर थियो र यही लकडाउनकै अवधिको कुरा गर्दैछु।
एम्बुलेन्सहरू नि पाउनु भएन। It's okay,
र त्यसपछि म के भन्न चाहन्छु भने ज्वाला बहिनीहरूले पनि अलिकति सेन्टिमेन्टल भएर आफ्नो रियाक्सन दिनुभएको छ। न्युटनको थर्ड ल अफ मोसन, प्रत्येक क्रियाको विपरीत र समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। अलिकति के छ भने वर्दी लगाइसकेपछि सबै अफिसर सर्वेन्द्र खनाल वा आइजी खड्गजित बराल मगर हुँदैनन्, वा बराल भए पनि मगर हो, फेरि यो कुरा ख्याल गर्नुहोला। सबै आइजीहरू डिबी लामा जस्तो डिग्निफाइड हुँदैनन्, यद्यपि उहाँलाई करप्सनको चार्ज लाग्यो।
पुण्यजीलाई मैले एउटा प्रश्न यहीँ थप्न चाहेँ, मैले अलिकति थप्न चाहेँ, जस्तो ज्वाला सङ्ग्रौलाजीको टिमले जुन गल्ती गर्यो, त्यो गल्ती गरिसकेपछि प्रहरी नरम हुने कि अथवा गल्ती गर्ने मान्छे नरम हुने, अलिकति बताइदिनुहोस् त।
सबै अच्युत कृष्ण खरेल र रमेश खरेल जस्तो हुँदैनन्। गल्ती दुवै, कमजोरी दुवैतर्फबाट भएको छ।
छैन
गल्ती
तर इन्टेन्सन ज्वालाजीहरूको गल्ती गर्ने छैन, कमजोरी गर्ने छैन। बाई the way त्यहाँ बोलिएका शब्दको प्रभाव के पर्यो भन्ने कुरो महत्त्व राख्यो। तिल्ला पहाड नगरौँ, एक्जाजरेसन नगरौँ। कमजोरी कहिलेकाहीँ मबाट पनि हुन्छ। म बडो दाबी गर्छु नि, केही पनि हत्या गर्दिनँ, तर म हिँड्दाखेरि मेरो खुट्टाले कमिला कुल्चिन्छ।
तर पुण्य एकै सेकेन्ड ल, तर तपाईँले गल्ती गर्दै गर्दाखेरि तपाईँले त्यो रियलाइज गरेर त्यो सरी माग्नुपर्ने हो कि एक्सट्रिम गर्नुपर्ने कुरा त तपाईँ सार्वजनिक रूपमै गर्नुहुन्छ नि त।
उहाँहरू किन सक्नुहुन्न?
त्यो उहाँहरूको कुरा हो।
एउटा कुरो समाज परिवर्तन हुनु,
उहाँहरू पुन्य गौतम वा शान्तिराज होइन नि त,
त्यही त भने आफू देश परिवर्तन गर्न हिँडेको मान्छे त्यही त, देश परिवर्तन गरेर हिँड्नुपर्ने मान्छे त आफू परिवर्तन हुनु पर्यो नि त सुरुमा।
उहाँहरू उहाँ हो। ज्वाला सङ्ग्रौला र जेरी भनेको ज्वाला सङ्ग्रौला र ज्वाला सङ्ग्रौला ज्वाला सङ्ग्रौला हो, अनि त्यसपछि जेरी जेरी भाइ हो, र तपाईँ तपाईँ हो, म पुन्य गौतम म हो।
आफै परिवर्तन नभइसकेपछि। अनि एउटा कुरो तपाईँलाई यसैमा एउटा होइन, एउटा सानो घटना जोडे, कहाँ कुन चाहिँ संविधानमा लेखिएको छ, एउटा कुन चाहिँ शास्त्रमा लेखिएको छ पुलिस थानाभित्रै गएर हातपात गर्नु भन्ने, त्यो त आइसक्यो न्युजमा।
यही डाइभर्सिटी छ।
त्यो त अत्यन्तै दादागिरी भएन र?
त्यसको
समाज पचाउँछ, तपाईँ पचाउनुहुन्छ, तपाईँ प्रमाण र तथ्यसहित आएको छ न्युज
प्रमाण र तथ्यसहित आउँछ भने, प्रमाण र तथ्यसहित आउँछ र कानुनले त्यसलाई प्रमाणित गर्छ भने सम्बन्धित सरकारवाला राज्य छ, हामीले चर्काचर्की गर्नै पर्दैन।
नेपाल, त्यही त
राज्यले सम्बन्धित क्षेत्रमा प्रमाण र तथ्यसहित छानबिन गर्ला।
नेपाल प्रेसदेखि लगेर न्युज सेभेनदेखि लगेर सबै म आइसक्यो त्यो त
मिडिया न्यायाधीश होइन, राज्यले सम्बन्धित सरकारवाला निकायमा अनुसन्धान गर्छ।
होइन। देखाइ मिडिया तपाईँ पनि सुन्नु
ए मैले कसैलाई हातपात गरेँ भने नि मलाई कारबाही हुनुपर्छ, तर कहिलेकाहीँ अनावश्यक चार्ज पनि लगाइन्छ,
न, तपाईँ र म पनि मिडियामै छौँ, तर मिडियाले पनि त सत्य कुरा मात्रै उसले एभिडेन्स बिना त ल्याउनु पाउँदैन नि त, होइन?
तर अनावश्यक चार्ज कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ क्या।
एभिडेन्स बिना त ल्याउनु पाउँदैन नि त, एभिडेन्स बिना लेख्न पाउँदैन नि त। प्रेसमा आउँछ खतम हुन्छ।
ठिक छ, त्यसको विषयमा इन्भेस्टिगेसन होला, दोषी ठहरिए कारबाही होला, प्रमाण र तथ्यसहित आउनु पर्यो सबै कुरो।
त्यही त त्यो ढङ्गले। अनि सामाजिक अभियन्ता भन्नेको बित्तिकैमा जे पनि गर्न त पाइएन नि त पुण्यजी।
तर निर्दोष भए बाइज्जत रिहा होला।
पुण्यजीको भनाइ भनेको प्रहरीको शैली ठिक भएन भन्ने हो।
म अपवादको रूपमा नेपाल प्रहरीको शैलीलाई कहिलेकाहीँ नियमापत्ति गर्छु।
हजुर,
त्यो त जसको पनि हुन्छ, मेरै शैली पनि कहिलेकाहीँ मिल्दैन, अहिले बोलेको पनि नमिलेको हुनसक्छ, उहाँको चोट, उहाँको आत्मसम्मानमाथि ठेस लागेको हुनसक्छ, मिडियाकर्मीहरूको आत्मसम्मानलाई मैले नबुझेको हुनसक्छु, मेरै पनि इरर्स हुनसक्छ। I am so sorry, extremely sorry भनेर मैले भनिनँ भने ममा बुद्ध चेतना हुँदैन। त्यस कारणले गर्दाखेरि कुट्न कुट्न पानी मुन्नु मुन्नु बुद्धि, सबैको एउटै खालको आदत हुँदैन, स्वभाव हुँदैन। जहाँसम्म जसले कमजोरी र गल्ती गर्छ, सी जिनपिङ महामहिम चिनिया राष्ट्रपतिले भन्नुभएको छ, यदि कमजोरी मेरो श्रीमती वा छोरीबाट भयो भने हातमा हतकडी लाग्नुपर्छ। कोही संविधानभन्दा माथि छैन, यो देशमा प्रधानमन्त्री पनि संविधानभन्दा माथि छैन, राष्ट्रपति पनि छैन।
एउटा प्रश्न मैले पुण्यजीलाई गर्न चाहेँ, जब कसैले गल्ती गर्छ त्यो गल्ती गर्ने प्रति प्रहरी रुखो भयो भने के बिरायो त उसले?
That's all हो। त यस्तो हो मित्र, एउटा कुरा के भने समाज सेवामा हिँडेको बेला, मानव सेवामा हिँडेको बेला कहिलेकाहीँ लाइसेन्सहरू छुट्न सक्छ, कहिलेकाहीँ कागजपत्र छुट्न सक्छ, त्यसमा प्रहरीले कन्सिडर गर्नुपर्छ। मान्छेको ज्यान बचाउने कुरो छ, राहत दिने कुरो छ। मैले कसैको प्रवक्ताबाजी गर्नु छैन, कसैको पनि डिफेन्स गर्नु छैन। तर ज्वाला बहिनीहरूले अहिले पछिल्लो समय मैले पनि 2000 रुपियाँ उहाँलाई सहयोग गरेको थिएँ। तपाईँको अभियान पवित्र छ। कुनै समय उहाँ र मेरो फेसबुकमा टग अफ वार भएको थियो, पछि अन्डरस्ट्यान्डिङ भयो, हामी सँगै अख्तियार गयौँ र भ्रष्ट मन्त्रीलाई पदच्युत गर्नुपर्छ भन्ने कुरादेखि भ्रष्ट र ठग मेन पावरबाट पीडित भएका एकजना राई लिम्बू भाइ को हुनुहुन्छ, त्यसपछि तामाङ भाइ, दुई तिनजनालाई हामीले त्यो चेक पनि फिर्ता गराएका थियौँ त्यहाँ, मतलब उहाँलाई क्षतिपूर्ति दिलाएका थियौँ। र त्यस्तो अभियानमा ज्वाला बहिनी लाग्नुभएको छ र कमी कमजोरी उहाँबाट छ भने उहाँले पनि आत्मसात गर्नुपर्छ। महानता पनि छ उहाँको र उहाँले नियतवश गल्ती गरेर हिँड्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। फेरि यो भनेको चाहिँ रवि लामिछानेमाथि प्रहार गर्ने, रवि लामिछानेका राम्रा काम, मैले रवि लामिछानेजीलाई फेरि धुपधुवार गरेको छैन, स्तुति गरेको छैन। रवि लामिछानेजी +2 लेभलको योग्यता भए पनि मास्टर सरको इज्जत धान्नुहुन्छ। उहाँले एउटा कुरा ख्याल गर्नुहोला, कतिपयले आलोचना गरेका छन् नेपालको नागरिकता त्यागेर अमेरिकाको पासपोर्ट लिनुभयो, नेपाल आउँदा भिजा लगाउनु भयो, त्यो त मजबुरीका नाम महात्मा गान्धी भनेर उहाँले भन्नुभएको छ, बाध्यता पऱ्यो। यसमा कन्सिडर गरिदिनुहोस् सबै कुरोमा। तपाईँ उहाँ मेड इन नेपाल छविको हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। उहाँले आफ्नो मिडियालाई, उहाँले त्यो हस्पिटलको जुन ढङ्गले उहाँले काम गर्नुभएको छ, पैसा छाप्ने मेसिन बनाएर करोडपति हुनुभएको छैन उहाँ।
होइन, एउटा यो यसलाई म नो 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 योलाई म एउटा क्लियरिफाई गर्छु।
अन्तिममा एउटा प्रश्न पुण्यजीलाई मैले
यो विषयमा रवि लामिछानेले जोड्नुको कुनै औचित्य छैन।
छैन।
रविले गरेको घटना पनि होइन, रविले गर भनेर भनेको पनि होइन।
होइन, रविजीको
रवि समर्थक होला ज्वालाजी आफ्नो ठाउँमा छ, रवि समर्थक त म पनि हो।
स्टार प्रचारक हो,
एउटा कुरा है, रविले राम्रो काम गरेको विरोध तपाईँहरूकै मिडियामा मैले स्पष्ट भनेको छु त होइन। रविको बारेमा दर्जनौँ आर्टिकलहरू लेखेको छु। एउटा सुविधा सम्पन्न राष्ट्रलाई छोडेर एउटा देशको मायालाई फर्केको मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर मैले पनि भनिरहेको छु। यो विषयलाई रविकोमा लगेर योलाई कन्भर्ट गर्नु र यसलाई होइन डाइभर्ट गर्नुको कुनै औचित्य होइन।
रविजीको राम्रो कामलाई ज्वालाजीले साथ हालिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ।
नो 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 त्यो गर्नुभयो होला, तर अनि जस्तै तपाईँले गरेको काम पनि म राम्रो गर्दै गर्छु, अनि मैले नराम्रो गरेको बित्तिकै तपाईँसँग जोडिन्छ त त्यो केस, जोडिन्छ त, जोडिन्छ होइन पुण्य जोडिन्छ, लु भन्नु न।
होइन रवि, ए शान्तिजी, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। शान्तिजी सुन्नुहोस्, Listen carefully, होइन सुन्नु न, सुन्नु सुन्नु, रविजीले सुन्नु, होइन रविजीले गरेका राम्रा कामहरूमा ज्वालाजीले मद्दत गर्नु भनेको उहाँको त्यो महानता
होइन, that's good, that's good. No so no, त्यो ढङ्गले यो केसमा रविलाई इन्टर गराउनु पनि कुनै कामै छैन। त्यो त तपाईँले पनि गर्नुहुन्छ, मैले गर्छु तपाईँलाई, मैले राम्रो काम गर्छु तपाईँले गर्नुहुन्छ।
गरौँ न त।
जस्तै ज्वालाजीलाई पनि तपाईँले 2000 दिएको कुरा भयो, त्यो त तपाईँको कुरा हो नि त। तर एउटा उनीहरूले गल्ती गर्छन्, त्यो रविलाई कुनै इन्टर गराउनु छैन है। रविलाई यो केस
गल्ती भन्दा नि त्यहाँ ह्युमन इरर्स देखिएको होला, नियतवश गल्ती भएको छैन।
होइन परै राखौँ रविजीलाई चाहिँ, किनभने रविजीलाई विवादित बनाउनु पर्ने कामै पनि छैन, रविजीको नाम लिनुपर्ने काम पनि छैन। यो के हो भने
र कमजोरी प्रहरी महोदय असही महोदयबाट पनि भएको छ। मैले देखेको छु उहाँले बहुत चर्काचर्की आफ्नो पोसाकको मर्यादाभन्दा माथि उठेर मानव आफूलाई एउटा संविधानभन्दा माथिको मान्छेको रूपमा पेश गर्नुभएको छ। र कमजोरी यताबाट पनि अलिकति भएको होला, उताबाट पनि भएको होला। दुवैले बुद्धिमत्तापूर्ण कुरा यही हुन्छ कि समझदारी गरौँ, अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढौँ, महसुस गरौँ, कन्फेसन्स गरौँ। जिन्ज्याक्रुसोको भाषामा भन्नुपर्दा दुवैले भन्नु पर्यो, आत्मसात गर्नु पर्यो, आत्मस्वीकारोक्ति गर्नु पर्यो।
सरी त भन्न सक्नु पऱ्यो नि त, गल्ती कसले गरेको छ त्यो। तपाईँ पनि एउटा विद्यार्थी हुनुहुन्छ, कानुनको पनि नजिकबाट चिन्नुहुन्छ, आफै पनि पिएचडी स्कलर, आफै डक्टर लेख्दै हुनुहुन्छ केही समयपछि दीक्षान्त समयपछि कुन चाहिँ संविधानमा लेखेको छ क्या, कसैको पनि संविधानमा स्पष्ट भनेको छ कसैको जात त्यही त
ठिक छ, अब हामी न्यायाधीश होइनौँ, यो जनताको इजलासमा यो प्रश्न उभियो।
शान्तिराजी, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, केही पनि छैन, कुराहरू यिनै हुन् होइन।
हजुर
महत्त्वपूर्ण अब कुराहरू आइसकेको जस्तो लाग्छ यो विषयहरूमा।
हजुर
फेरि एउटा कुरा चाहिँ के हो भने उहाँ र म चाहिँ पर्सनल लाइफमा खासै पुण्यजीले पनि उहाँले इन्टरफेयर गर्नुहुन्न, मेरो पनि इन्टरफेयर गर्ने बानी छैन।
हजुर
तर के हो भने ज्वाला सङ्ग्रौला व्यक्तिगत मात्र होइन है, ऊ सामाजिक सोसियल एक्टिभिटिज भने चाहिँ आफूले सामाजिक अभियन्ता भनेर परिचय गराउनुहुन्छ र समाज परिवर्तन गरिसकेपछि कुरा हुन्छ, सुध्र्ने होइन।
हजुर
एउटा मान्छेले मैले बारम्बार भन्दै आएको कुरा के हो भने मान्छेले 100वटा काममा एउटा गल्ती गर्छ, 99वटा कामलाई मान्छेले बिर्सिन्छ।
हजुर।
तर त्यो मात्रै होइन, यहाँ दम्ब अहम घमण्ड देखिएको छ। त्यसले गर्दाखेरि कुनै पनि समाजले राम्रो गर्दैन। उहाँहरूले सरी भन्न सक्नु पऱ्यो। मैले त माफी मागेँ नि त उहाँहरूको तर्फबाट, मैले पहाडिया भएको नाताले, पहाडिया भएको ढङ्गले, त्यो ढङ्गले उहाँहरूले त्यो सरी भन्न सक्नु भएन भने उहाँहरूले यो समाजमा काम गरेको केही पनि अर्थ पनि राख्दैन, त्यसले अझ होइन सही दिशा पनि दिँदैन। That's all.
पुण्यजी, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
उहाँहरूले नियतवश मन परी नगरेको हुनाले सरी भन्ने वा नभन्ने त्यो उहाँको कुरा हो।
हजुर,
सरी भनिदिनु हो सबैभन्दा ठुलो महानता हुन्छ, भन्नु भएन भने पनि अदालतसम्म उहाँहरू घिसारिएर पुग्नु पर्दैन जस्तो लाग्छ। र अर्को कुरो, हामीले गरेको डिबेटलाई कसैले चर्काचर्की भन्ठान्वान्, कसैले हात हालाल भन्ठान्वान्, कसैले कुटाकुट भन्ठान्वान्, कसैले कोलाहल भन्ठान्वान्, त्यो जसले जे बुझ्नुहुन्छ त्यही विषय उहाँहरूको पर्सेप्सन हो। त्यस कारणले गर्दाखेरि उहाँको बुझाइ आफ्नो खालको छ, मेरो बुझाइ आफ्नो खालको छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, टाउको अनुसारको सोचाइ हुन्छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
Thank you so much. हस्।